नमस्कार सबैजनालाई, welcome back to my channel. And so मैले चाहिँ एउटा चाहिँ अब हाम्रो नेताहरूले चाहिँ चुनाव जितिसकेपछि गर्ने भाषण चाहिँ कस्तो हुन्छ कमेडी शैलीमा लेखेको छु, सुन्नु होला है। नमस्कार मेरा प्यारा सम्मानित जनताजीहरू, जसले मलाई भोट दिनुभयो म तपाईँलाई धन्यवाद दिन चाहन्छु र जसले भोट दिनु भएन तपाईँलाई अझै ठुलो धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ बिना जित्दा म आफूलाई साँच्चीकै महान महसुस गरिरहेको छु। त्यो चुनाव जितेकै दिन त महान महसुस गरेँ। म तपाईँहरूको लागि काम गर्न आएको हुँ, तर अहिलेको लागि पहिला काम नगर्ने प्लान बनाउँदैछु। चुनाव जितिसकेपछि नेताहरूको त्यही नै हुन्छ कि केही समय विश्राम चाहिन्छ, किनभने भाषण गर्दा गर्दा थकाइ लागिसकेको छ। चुनावको भाषण गर्नु पऱ्यो नि त। अबको 5 वर्षमा म यस्तो विकास गर्छु, यस्तो विकास गर्छु कि गुगल म्याप पनि मेरो क्षेत्रले चिन्न सक्दैन। यो गुगल म्यापले चिन्न नसक्ने कस्तो विकास हो रे तिम्रो? हिजो खाल्टो थियो, भोलि अझ गहिरो हुनेछ, किनभने हामी त्यस्तालाई भू पर्यटन स्थल बनाउनेछौँ। नेताको भाषण चुनाव जितिसकेपछि। अनि मैले भनेको थिएँ नि फ्री वाइफाई ल्याउँछु, अब वाइफाईको तार आउँदैछ, तर नेट भने अर्को कार्यालयमा आउँछ। तार घरमा आउने, नेट अर्को कार्यालयमा, यो कसरी हो रे, कस्तो खालको हो रे नेताजी? म तपाईँहरूलाई यस्तो सेवा दिनेछु कि तपाईँले म भेट्न नपाएसम्म गुनासो गर्न पनि मन लाग्दैन। नभेटिकन गुनासो कसरी गर्नु, र भेटिँदैन पनि, किनभने म उच्चस्तरीय मिटिङमा व्यस्त छु, दुबई, सिङ्गापुर, बालुवाटारमा। यो चाहिँ नेताहरूले कसम भार्नु भएको छ नि। अब सरकार हाम्रो हो, नेताहरूले त्यही भन्छ नि त जितिसक्यो। अब सरकार हाम्रो हो, विकास हाम्रो हो, सडक हाम्रो हो, र खाल्टो भने अझै पुरानो सरकारको दोष हो। त्यही त भन्छ, पुरानो जुन जुन छ जितेकोले चाहिँ पुरानोले दोष दिने चलन छ नि त। अन्त्यमा भन्न चाहन्छु, जनताज्यू फेरि धन्यवाद। म तपाईँहरूको विश्वास सम्मान गर्छु, तर काम गर्ने कुरा त्यो समयले देखाउनेछ। काम गर्ने कुरा त त्यही हो, चुनाव नजितिन्जेल काम गर्ने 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 भन्छ, जितिसकेपछि त समयले देखाउँछ। साइड अब बिदा दिनुहोस्, हेलिकप्टर पर्खिँदैछ। चुनाव जितेपछि त हेलिकप्टरमा, चुनाव भोट माग्दाखेरि चाहिँ रोडमा, साइकलमा, चुनाव जितेपछि हेलिकप्टर हुन्छ नि त हाम्रो नेताहरू। विकास आउँछ तर म सँगै विदेश घुमेर। त्यही हो, हाम्रो नेताहरूले चुनाव जितिसकेपछि पहिला विकास ल्याउने भनेको चाहिँ पहिला विकास उनीहरू घुमेर हो क्या, देश घुमेर। यो थियो चुनाव जितिसकेपछि हाम्रो नेताजीहरूले गर्ने भाषण। भाषण कस्तो लाग्यो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। Thank you so much भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।